नमस्ते, म डाक्टर पुरुषोत्तम अधिकारी। आज म स्मोकिङ कसरी छोड्ने अथवा धुम्रपानलाई कसरी छोड्न सकिन्छ भन्ने विषयमा केही कुराकानी गर्न जाँदैछु। सो धुम्रपान किन मानिसको जीवनको ठुलो जाल हो, हैन? सो स्मोकिङ अथवा चाहिँ धुम्रपान भनेको मानिसको जीवनको लागि एउटा ठुलो जाल जस्तै, यो भनेको एउटा ठुलो भुमरी जस्तै हो। सो यसले तपाईँको आफ्नो जीवनमा शारीरिक हिसाबले, मानसिक हिसाबले, सामाजिक हिसाबले धेरै खालले चाहिँ असर गरिरहेको हुन्छ। त्यो भएको हुनाले वर्षौँ हैन विश्वभर लाखौँ मानिसले स्मोकिङको कारणले आफ्नो ज्यान गुमाउँछन्, आफ्नो समाज परिवारबाट टाढा हुन्छन्। त्यसले गर्दा त उहाँको चाहिँ मानसिक हिसाबले विभिन्न खालको समस्याहरू भोगिरहेका हुन्छन्। सो यो खालको समस्यालाई, स्मोकिङको समस्यालाई ठिक गर्नको लागि तपाईँले आफूले आत्मबल दह्रो बनाएर केही प्रोफेसनल हेल्प लिनुभयो, केही सहयोग लिनुभयो भनेदेखि चाहिँ स्मोकिङ छोड्न सकिन्छ र यो छोड्नलाई चाहिँ सम्भव छ। स्मोकिङ किन गर्छन् मान्छेहरूले? सो धुम्रपान सेवन किन गर्छन् मान्छेहरूले? सो यसको लागि विभिन्न कारणहरू हुन्छन्, हैन। सो एउटा कारण भनेको तनाव अथवा बेचैनी, मानिसहरूलाई स्ट्रेस भयो, तनाव भयो, चिन्ता भयो, रिल्याक्स हुने माध्यम के हो त? एउटा सिगरेट खाउँ अथवा चुरोट तानौँ भन्ने खालको कतिपयलाई लाग्न सक्छ, हैन। सो एउटा तनाव, चिन्ता, बेचैनीलाई कम गर्ने माध्यमको हिसाबले स्मोकिङलाई लिइरहेको हुन्छन्। अर्को भनेको मानिसको बानी अथवा सामाजिक असर। कहिलेकाहीँ के हुन्छ, मान्छेको बच्चा बेलादेखि नै अलिकति त्यो खालको इन्भाइरोमेन्ट भयो, साथी फ्यामिली सर्कल अथवा साथीभाइसँग त्यो खालको फ्यामिली सर्कल भयो भनेदेखि अथवा उसको बानी बन्दै गयो भनेदेखि पनि पछि गएर स्मोकिङ एउटा चाहिँ ह्याबिट बन्न जान्छ, हैन। सो निकोटिनको रासायनिक प्रभाव स्मोकिङमा अथवा सिगरेटमा चाहिँ के हुन्छ त, एउटा निकोटिन हैन अथवा चाहिँ निकोटिन भन्ने एउटा रसायन हुन्छ, त्यसले चाहिँ दिमागमा डोपामिनको लेभल बढाइदिन्छ। त्यो डोपामिनको लेभल बढिसकेपछि के हुन्छ, त्यो मानिसलाई एकदम आनन्द आउने, एकदम हाई फिल हुने, रिल्याक्स फिल हुने त्यो खालको अवस्था आउँछ। त्यसले गर्दा चाहिँ उसलाई चाहिँ अरू खालका रमाइलो क्रियाकलापहरू, अरू खालका प्लेजरेबल एक्टिभिटिजहरू चाहिँ उसलाई इन्जोय गर्न मन नलाग्ने, हैन, स्मोकिङमै डुल्ने, स्मोकिङमै भुल्ने त्यो खालको समस्याहरू हुनसक्छ। सो त्यसले गर्दाखेरि स्मोकिङले दिने एउटा प्लेजर, दिमागमा डोपामिनको लेभल बढाएर त्यसले एउटा दिने एउटा चाहिँ प्लेजर अथवा एउटा एक्साइटमेन्टलाई कारणले पनि निकोटिन चाहिँ अथवा स्मोकिङ चाहिँ उसको लत बन्न जान्छ, हैन। म स्मोकिङ मेरो प्रब्लम होइन, म कहिलेकाहीँ खाने हो, म चाहिँ थोरै एउटा दुइटा खाने हो, साथीहरूसँग खाने हो, यो चाहिँ मेरो ठुलो प्रब्लम होइन, यसलाई म कन्ट्रोल गरिहाल्न सक्छु नि भन्ने खालको भावनाले पनि यो स्मोकिङको लत बन्दै गएर ठुलो बन्न जाने हुन्छ, हैन। सो सुरुवातमा एउटा दुइटा खाँदा खाँदै पछि गएर त्यो चाहिँ एउटा लत बन्न जान्छ, ह्याबिट बन्न जान्छ र धेरैवटा क्वान्टिटी पनि चाहिने हुन्छ र यो पछि गएर छोड्नलाई समस्या हुने हुन्छ। सो यी विभिन्न कारणले गर्दाखेरि मानिस स्मोकिङको अथवा चाहिँ निकोटिनको हैन अथवा चाहिँ धुम्रपानको लतमा बस्न जान्छ र त्यसपछि एकपल्ट पसिसकेपछि उसले त्यसबाट निस्किनलाई उसलाई झनै गाह्रो हुनसक्छ। स्मोकिङले के असर गर्छ, हैन? स्मोकिङ अथवा सिगरेटमा चाहिँ लगभग 7000वटा केमिकल हुन्छ भनेर डिफ्रेन्ट स्टडिजहरूले देखाएको छ। त्यसमा 70वटा त कमसेकम क्यान्सर गराउने मात्रै केमिकलहरू हुन्छ। सो स्मोकिङले हाम्रो शरीरमा स्पेसली विभिन्न अङ्गमा है, स्मोकिङले असर नगर्ने खालको अङ्ग कुनै पनि छैन सायद, हैन। सो टाउकोदेखि खुट्टासम्म, दिमाग, त्यसपछि मुख, हैन, फोक्सो, त्यसपछि पेट, आन्द्रा, हैन। सो विभिन्न खालका हैन तपाईँको हड्डी, मांसपेशीदेखि लिएर जिब्रो, हैन, मुख, विभिन्न अङ्गहरूमा चाहिँ असर गर्छ। यसले विभिन्न अङ्गको क्यान्सर गराउन सक्छ, फोक्सोमा दम, सिओपिडी, अस्थमा लगायतका समस्याहरू ल्याउन सक्छ। हृदय रोगहरू जस्तै मुटुको समस्या, मुटुको चालमा गडबडी अथवा प्रेसर बढ्ने अथवा चाहिँ स्ट्रोक अथवा हामीले भन्छौँ प्यारालाइसिस, पक्षघात भन्छौँ, त्यो खालका समस्या। त्यसपछि अब दाँतमा अथवा हाम्रो छालामा, मुखमा हैन नराम्रो गन्धहरू आउने, छालाको चाहिँ अलिकति टेक्स्चर बिग्रिने, हैन, श्वास प्रश्वासमा समस्या आउने, साथसाथै मानसिक रूपमा पनि अथवा मानसिक रूपमा पनि विभिन्न खालका समस्याहरू आउने, त्यसले गर्दाखेरि कतिपयलाई डिप्रेसन, एन्जाइटीको पनि समस्या हुने, त्यो खालको समस्याहरू पनि ल्याउन सक्छ। साथसाथै स्मोकिङले प्यासिभ स्मोकिङ अथवा आफू स्मोकिङले आफू वरिपरिको साथीभाइलाई पनि असर गरिरहेको, साथीभाइ अथवा चाहिँ आफ्नो वरिपरिको फ्यामिली छ भने फ्यामिलीलाई पनि असर गरिरहेको हुन्छ। त्यसले गर्दा तपाईँले स्मोकिङ गर्दा तपाईँलाई भन्दा बढी असर अझ तपाईँले फ्यामिली अगाडि गर्नुहुन्छ, साथीभाइ अगाडि गर्नुहुन्छ भनेदेखि प्यासिभ स्मोकिङले उनीहरूलाई पनि असर गरिरहेको हुन्छ। त्यो भएको हुनाले स्मोकिङले wide range of physical, mental र सोसियल यी तिनटै एडभर्स डोमेनमा चाहिँ समस्याहरू निम्ताइरहेको हुन्छ।
सो स्मोकिङ कसरी छोड्ने अथवा स्मोकिङ छोड्नको लागि आफू मेन्टली प्रिपेयर कसरी हुने? सो स्मोकिङ छोड्नको लागि तपाईँले स्मोकिङ छोड्छु भन्ने गर्ने निर्णय नै त्यो एकदम पहिलो र स्ट्रङ कदम हो। त्यसले नै तपाईँलाई स्मोकिङ छोड्नको लागि मोटिभेट गर्छ र छोड्ने अवस्थासम्म लैजान्छ। सो आफूले किन छोड्ने त पत्ता लगाउनुहोस्। तपाईँले स्मोकिङ किन छोड्ने हैन? तपाईँले अब आफ्नो स्वास्थ्यको लागि छोड्ने कि, आफ्नो चाहिँ आफन्तको लागि छोड्ने कि, आफ्नो सोसियल रेपुटेसनको लागि छोड्ने कि, किन छोड्ने भन्ने कुरा पत्ता लगाउनुहोस् र त्यसलाई दिमागमा ल्याइरहनुहोस्। अझ त्यसलाई सकेसम्म एउटा डायरी कापीमा टिपेर राख्नुहोस् र तपाईँको कोठामा एउटा ठुलो चार्ट पेपरमा मैले स्मोकिङ किन छोड्ने, किन छोड्नुपर्छ भन्ने कुराहरू ठुलो अक्षरले लेखेर टाँस्नुहोस्। त्यसले तपाईँलाई डेली तपाईँ त्यसलाई हेर्नुभयो, रिभाइज गर्नुभयो भनेदेखि त्यसले तपाईँलाई मोटिभेसन दिन्छ, हो यो कारणले मैले स्मोकिङ छोड्नुपर्छ है, यो कारणले मैले धूम्रपान छोड्नुपर्छ है भन्ने कुराको मोटिभेसन दिन्छ। त्यसपछि तपाईँले छोड्ने मिति तयार गर्नुहोस्, तय गर्नुहोस्। मेबी आफ्टर 1 विक अथवा 2 विक, एक हप्ता अथवा 2 हप्तापछि म स्मोकिङ छोड्छु भनेर एउटा क्विट डेट भन्छौँ हामीले, क्विट डेट तपाईँले फिक्स गर्नुहोस्। 2 हप्तापछि म यति गते होइन, तपाईँले वैशाखको चाहिँ 15 गते म छोड्छु स्मोकिङ भनेर त्यो डेट चाहिँ तपाईँले तयार गर्नुहोस् होइन। त्यसपछि मैले स्मोकिङ छोड्दैछु भनेर आफ्नो आफन्त, आफ्नो साथीभाइलाई भन्नुहोस् होइन, म स्मोकिङ छोड्न लागेँ, आफ्नो क्लोज साथीभाइ आफन्तहरूलाई चाहिँ म स्मोकिङ छोड्छु भनेर सुनाउनुहोस्। जसले चाहिँ स्मोक गर्दैन, जसले तपाईँलाई हेल्प गर्छ, जसले तपाईँलाई सहयोग गर्छ, उसलाई तपाईँले सुनाउनुहोस्। त्यसपछि आफूले स्मोकिङ छोड्नको लागि चाहिँ वातावरण तयार पार्नुहोस्। तपाईँले स्मोकिङ छोड्नको लागि वरिपरि तपाईँको लाइटर छ, एस्ट्रे छ, घरमा खानुहुन्छ, घरमा त्यो राख्नुभएको छ भनेदेखि त्यसलाई डिस्कार्ड गर्नुहोस्, त्यसलाई फ्याँक्नुहोस्। स्मोकिङ गर्नको लागि तपाईँले सिगरेट किन्ने पसलबाट तपाईँ नहिँड्नुहोस्, त्यो पसललाई एभोइड गर्नुहोस् र आफ्नो परिवारको साथलाई चाहिँ साथीहरूलाई चाहिँ बताउनुहोस्, म छोड्दैछु स्मोकिङ, मलाई चाहिँ हेल्प गर्नुहोस्, मलाई चाहिँ सहयोग गर भनेर तपाईँको आफ्नो आफन्त साथीभाइलाई सुनाउनुहोस्। यो गर्नाले के हुन्छ, तपाईँलाई अलिकति साइकोलोजिकली मोटिभेसन, उनीहरूको साथ र सपोर्ट आउन सक्छ। यो कारणले यी तरिकाहरू तपाईँले फलो गर्नुभयो भनेदेखि चाहिँ तपाईँ स्मोकिङ छोड्नका लागि मेन्टली प्रिपेयर हुनुहुन्छ। सो स्मोकिङ छोड्नलाई तपाईँ मेन्टली प्रिपेयर हुनुभयो, अब अगाडि कसरी बढ्ने त? यदि तपाईँ साँच्चीकै स्मोकिङ छोड्न चाहनुहुन्छ भनेदेखि तपाईँले प्रोफेसनल हेल्प होइन, तपाईँ यो भन्दा त सुन्दा अचम्म लाग्ला, डाक्टरले स्मोकिङ छुटाउन पनि सक्छन् र जस्तो लाग्ला, तर अहिले विभिन्न खालका उपाय, औषधि, काउन्सिलिङबाट प्रोफेसनल साइकियाट्रिस्ट, काउन्सिलरहरूले स्मोकिङ सिजेसनका लागि पनि विभिन्न खालका उपायहरू, टेक्निकहरू, काउन्सिलिङ थेरापीका टेक्निकहरू तपाईँलाई सिकाउन सक्नुहुन्छ होइन। सो तपाईँ साइकियाट्रिस्ट भएको ठाउँमा जानुभयो भनेदेखि चाहिँ स्मोकिङ छोड्नका लागि विभिन्न औषधिहरू एभाइलेबल छ, जस्तै बुप्रोपियोन अथवा चाहिँ nicotine replacement therapy, nicotine gum, nicotine patch, ती चाहिँ हाम्रो नेपाली बजारमा पनि एभाइलेबल छन्। तपाईँले साइकियाट्रिस्ट भएको ठाउँ जानुभयो भनेदेखि चाहिँ तपाईँले कसरी सेवन गर्ने, तपाईँको स्मोकिङको क्वान्टिटी कति छ त्यो क्वान्टिटी हेरेर, तपाईँको आवश्यकता हेरेर तपाईँलाई चाहिने औषधि अथवा निकोटिन रिप्लेसमेन्ट थेरापी तपाईँलाई चाहिँ डाक्टरले प्रिस्क्राइब गर्न सक्नुहुन्छ। त्यो बाहेक तपाईँले के गर्नु पर्यो भनेदेखि आफ्नो लाइफस्टाइल, आफ्नो बिहेभियरमा पनि केही चेन्ज ल्याउनु पर्यो, जस्तै फिजिकल एक्टिभिटी होइन, त्यो एक्सर्साइज, जिम जान थाल्नुहोस्, त्यसले तपाईँको दिमागमा डोपामिन बढाउँछ होइन। जसरी स्मोकिङले डोपामिन बढाउँछ, अलिकति प्लेजर हाई दिन्छ, एक्सर्साइजले अथवा चाहिँ फिजिकल एक्टिभिटीले पनि तपाईँको दिमागमा डोपामिन बढाउँछ र त्यो चाहिँ स्वस्थकर तपाईँको डोपामिन हाई हुन जान्छ। त्यसको साथसाथै तपाईँले आफ्नो वरिपरि साथीभाइसँग भएका सपोर्ट ग्रुप अथवा कोही साथीभाइहरू छन्, उनीहरूले पनि छोड्न चाहेका छन् अथवा उनीहरूले पनि छोड्छु भनेर अगाडि बढेका छन् भनेदेखि त्यो सपोर्ट ग्रुप अथवा चाहिँ सपोर्ट ग्रुप थेरापीहरू पनि तपाईँले लिन सक्नुहुन्छ। एउटा रिवार्ड सिस्टम बनाउनुहोस्। तपाईँले एक दिन स्मोकिङ छोड्नुभयो, ओके मैले आज छोडेँ है भनेर आफूले आफूलाई एउटा रिवार्ड दिनुहोस्, तपाईँले एप्रिसिएट गर्नुहोस्, आफूले आफूलाई स्याबास भनेर भन्नुहोस्। एक हप्ता छोड्नुभयो, एक हप्ता छोडिसकेपछि ल मैले आफूले आफूलाई एउटा गिफ्ट गर्छु, आफूले आफूलाई एउटा मेबी सानो केक काट्छु अथवा मैले एउटा कुनै आफूलाई एउटा कपडा गिफ्ट दिन्छु अथवा आफूले आफूलाई कुनै चाहिँ मिठो एउटा खानेकुरा गिफ्ट गर्छु। यो खालको तरिकाले आफूले आफूलाई रिवार्ड गर्नुहोस्। एक दिनमा गिफ्ट गर्नुहोस्, एक हप्तामा गिफ्ट गर्नुहोस्, रिवार्ड गर्नुहोस्। एक महिना भइसकेपछि पनि एक महिनासम्म मैले खाइनँ है, म आफूलाई स्याबास भनेर त्यसपछि आफूलाई एप्रिसिएट गर्नुहोस्। यो रिवार्ड सिस्टमले के गर्छ, तपाईँलाई अलिकति यो छोड्नलाई मोटिभेसन अझ स्ट्रङ बनाउँदै लगेर तपाईँले अल्टिमेटली यो छोड्ने बाटोमा तपाईँ लाग्न सक्नुहुन्छ। सो स्मोकिङ गरिसकेपछि पुनः छोड्नको लागि अथवा यसको रिल्याप्सलाई प्रिभेन्ट गर्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ हैन? सो पुरानो तपाईँको धूम्रपान गर्ने, स्मोकिङ गर्ने साथीहरूसँग तपाईँले डिस्टेन्स बढाउँदै जानुपर्छ। एउटा मेन कज भनेको स्मोकिङको लागि चाहिँ तपाईँको साथीभाइको एउटा पियर प्रेसर भन्छौँ, साथीभाइको एउटा चाहिँ अब अलिकति प्रेसर अथवा साथीभाइसँग बसिसकेपछि आफूले नाइ भन्न नसक्ने खालको अवस्थाले पनि स्मोकिङलाई बढाइरहेको हुनसक्छ। त्यो भएको हुनाले तपाईँलाई त्यो साथीभाइसँग तपाईँले डिस्टेन्स कायम गर्ने अथवा मैले स्मोकिङ छोडिसकेँ है, अब म सेवन गर्दिनँ है भनेर उनीहरूलाई अवेर गराउने अथवा उनीहरूलाई जानकारी गराउने त्यो खालको तरिका अपनाउन सक्नुहुन्छ। स्मोकिङ बाहेक पनि तपाईँलाई आनन्द लिने विभिन्न क्रियाकलापहरू जस्तै म्युजिक हैन, मेडिटेसन अथवा फिजिकल एक्टिभिटी हैन, त्यो चिजलाई तपाईँले अलिकति आफ्नो डेली लाइफस्टाइलमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। आज एउटा मात्रै खान्छु है, आज एक दिनलाई मात्रै खान्छु भन्ने बाटोमा तपाईँ लाग्नुभयो भने फेरि तपाईँ रिल्याप्स भएर पहिलेकै अवस्थामा पुग्नुहुन्छ। सो म एउटा मात्रै होइन कि म यसलाई स्ट्रङली छोड्ने नै हो, यसको बाटोमा म नलाग्ने नै हो भन्ने कुराले तपाईँले अलिकति आफ्नो आफूलाई अलिकति मोटिभेट गर्नुभयो र त्यसमा अलिकति स्ट्रिक्टली अलिकति फलो गर्नुभयो भने पनि स्मोकिङ छोड्न सक्नुहुन्छ। र अब सफलता, तपाईँ सफल हुनुभयो, तपाईँले अल्टिमेटली छोड्नुभयो भनेदेखि तपाईँले अल्टिमेटली आफूलाई एप्रिसिएट गर्ने, रिवार्ड गर्ने अथवा तपाईँलाई आफूलाई थ्याङ्कफुल हुने र यो खुसीहरूलाई सेयर गर्न थाल्नुभयो भने पनि तपाईँले फेरि रिल्याप्समा जाने अथवा फेरि स्मोकिङ स्टार्ट गर्ने खालको हेबिटलाई चाहिँ कम गर्न सक्नुहुन्छ। यी तरिकाहरू अपनाउनु भयो भनेदेखि अल्टिमेटली तपाईँ जिन्दगीभर स्मोकिङ छोड्न सक्नुहुन्छ। स्मोकिङ अथवा धूम्रपान छोड्नु सजिलो त छैन, किञ्चित सजिलो त छैन, तर यो असम्भव पनि होइन। तपाईँले आफ्नो हिसाबले मोटिभेट हुनुभयो, आफूले म यसलाई चाहिँ लागि पर्छु भनेर आफूले अलिकति इन्थुजियाजम देखाउनु भयो र आवश्यक परेको खण्डमा प्रोफेसनल हेल्प लिनुभयो, साइकियाट्रिस्टसँगको हेल्प लिनुभयो भनेदेखि चाहिँ दुवैजनाको अथवा दुवैजनाको म्युचुअल कोलाबोरेसनमा स्मोकिङ अथवा धूम्रपान छोड्न सकिन्छ। धेरैले छोड्नु भएको छ। यो छोड्नलाई तपाईँलाई मन छ भनेदेखि तपाईँको नजिकैको साइकियाट्रिस्ट भएको ठाउँ सल्लाह गरेर तपाईँले क्विट डेट फिक्स गरेर यो तरिकाले म छोड्छु भनेर आफ्नो एउटा एक्सन प्लान बनाउनुहोस् र छोड्नलाई आज नै लागि पर्नुहोस्। All the best.